दर्शकवृन्द नमस्कार, न्युज इन नेपालमा स्वागत छ। बिहानीको खबर लिएर हामी आज पनि उपस्थित भइसकेका छौँ सधैँ जस्तै, र आज पनि हामी तपाईहरूलाई विभिन्न पत्र पत्रिकामा छापिएका मुख्य मुख्य समाचारहरू सुनाउनेछौँ। त्यसै क्रममा आज हामीले सबैभन्दा पहिले कान्तिपुर राष्ट्रिय दैनिकमा छापिएको समाचार लिन चाहन्छौँ। शिक्षक र चिकित्सक सडकमा, विद्यार्थी परीक्षा र बिरामी उपचारको प्रतीक्षामा शीर्षकमा समाचार तयार पारिएको छ। सुदीप कैनीद्वारा लिखित यो समाचार यस प्रकार रहेको छ। शिक्षक र चिकित्सकको झन्डै एक महिनादेखि भइरहेको शान्तिपूर्ण सडक प्रदर्शनलाई सरकारले बेवास्ता गर्दा बालबालिकाको शैक्षिक भविष्य र सर्वसाधारणको उपचार सेवा प्रभावित बनेको छ। सरकारले समस्या समाधान गर्नुको सट्टा शिक्षकमाथि प्रहरी हस्तक्षेप बढाएको छ। राजनैतिक नेतृत्व, सांसददेखि नागरिक अगुवा र सरकारवालाले संवादबाटै माग सम्बोधन गर्न सरकारलाई आग्रह गरेका छन्। प्रतिनिधि सभाको आइतबारको बैठकमा आन्दोलन सुल्झाउन सांसदहरूले धारणा राख्दै गर्दा सडकमा शिक्षक र प्रहरीबीच झडप चलिरहेको थियो। शिक्षक महासंघको अगुवाईमा 26 दिनदेखि चलिरहेको आन्दोलनमा प्रहरीले हस्तक्षेप गरेको थियो, जसका कारण 62 जना घाइते भएको महासंघले जनाएको छ। तर प्रहरीले भने 20 शिक्षक, 5 प्रहरी र 1 पत्रकार घाइते भएको उल्लेख गरेको छ। घाइतेहरूको सिभिल, एभरेस्ट अस्पताल र ट्रमा सेन्टरमा उपचार भइरहेको छ। घाइतेमध्ये 43 जना उपचाररत रहेको शिक्षक आन्दोलनकी संयोजक नानुमाया पराजुलीले जानकारी दिइन्। अधिकांशको टाउको, हातखुट्टामा चोट लागेको छ। झडपमा पत्रकार सबिना कार्की पनि घाइते भएकी छन्। प्रहरीले हानेको पानीको फोहोराले उनको आँखामा चोट लागेको छ। सरकारले घुसपैठ गरी झडप निम्त्याएको दावी गर्दै महासंघका अध्यक्ष लक्ष्मीकिशोर सुवेदीले आन्दोलनलाई थप सशक्त बनाउने चेतावनी दिएका छन्। सर्वोच्च अदालतले संवादबाट विद्यालय फर्काउने वातावरण बनाउन सरकारलाई दिएको 3 दिनको अवधि पूरा हुँदै गर्दा शिक्षक र प्रहरी मुठभेडमा उत्रिए। आन्दोलनरत शिक्षकले निषेधित क्षेत्र प्रवेश गर्न प्रहरी ब्यारेक तोडेपछि केही बेर झडप भएको प्रहरीको भनाइ छ। ब्यारिकेड भत्काएपछि प्रहरीले रोक्ने क्रममा पानीको फोहरा प्रहार गरेको थियो भने आन्दोलनकारीका तर्फबाट ढुङ्गा इट्टा प्रहार भएका थिए। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता अपिलराज बोहराले सामान्य लाठीचार्ज र पानीको फोहोरा हानेर भिड नियन्त्रणमा लिएको बताए। आन्दोलन संयोजक पराजुलीले भने सरकारले घुसपैठ गरेर दमन गरेको दावी गरिन्। सधैँझैँ जुलुस बानेश्वरतर्फ जाँदै थियो। 81 हेलमेट लगाएका मान्छेले ढुङ्गा हाने, प्रहरीले पानीको फोहोर हान्यो। सडक पेटीमा बसेका शिक्षकलाई पनि लाठी हानेर घाइते बनायो। उनले भनिन्, सरकारले 26 दिनसम्म गैर जिम्मेवार भएर थकाउन खोज्यो, नसकेपछि दमन गरेर लखेट्न खोज्दैछ। विद्यालय शिक्षा ऐन जारी नभएसम्म शान्तिपूर्ण रूपमा आन्दोलन जारी रहने समेत उनले जनाइन्। बानेश्वर क्षेत्रमा शिक्षक प्रहरी घम्साघम्सी चलिराख्दा माइती घरमा काठमाडौँ उपत्यकाका चिकित्सकहरू पानीमा भिजेरै धरना जारी राख्दै आएका थिए। आवासीय चिकित्सकलाई सरकारी 8औं तह वा सो सरह मासिक निर्वाह भत्ता उपलब्ध गराउन माग राख्दै चिकित्सकले धरना दिएका हुन्। नेपाल चिकित्सक सङ्घको आह्वानमा शुक्रबार देशभरका सरकारी अस्पतालमा चिकित्सकले आकस्मिक बाहेकका सेवा बहिष्कार गरेका थिए। आइतबार ओपिडी सेवा बहिष्कारको घोषणा नगरे पनि चिकित्सक धरनामा आउँदा अधिकांश अस्पतालको सेवा प्रभावित बनेको थियो। सङ्घले एक महिनादेखि जारी आवासीय चिकित्सकको आन्दोलनमा सहभागिता जनाएपछि अधिकांश अस्पतालको सेवा प्रभावित भएको स्वास्थ्यकर्मीका लागि सुरक्षित कार्यस्थल सङ्घर्ष समितिका संयोजक डाक्टर शेषराज घिमिरेले जानकारी दिएका छन्। त्यसैगरी कान्तिपुर दैनिकमै छापिएको अर्को समाचार छ। पोखरा विमानस्थलका नीतिगत निर्णय गर्नेको नाम किटा नगरी प्रतिवेदन बुझाउँदै शीर्षकमा समाचार तयार पारिएको छ। जयसिंह महराद्वारा लिखित यो समाचार यस प्रकार रहेको छ। पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलमा कम्तीमा 10 अर्ब रुपैयाँ भ्रष्टाचार भएको भनेर संसदको सार्वजनिक लेखा समिति अन्तर्गतको उपसमितिले तयार पारेको प्रतिवेदन निर्णयाधिकारीको नाम किटा नगरी पेश गरिने भएको छ।
त्यसका लागि उपसमितिका 9 सांसदले हस्ताक्षर गरेका छन् भने बाँकी एक सांसदले पनि सोमबार हस्ताक्षर गर्ने र लेखा समितिका सभापति ऋषिकेश पोखरेललाई प्रतिवेदन हस्तान्तरण गर्ने तयारी छ। प्रतिवेदनमा तत्कालीन आयोजना प्रमुख तथा नागरिक उड्डयन प्राधिकरणका वर्तमान महानिर्देशक प्रदीप अधिकारी सहित 8 प्राविधिक तथा कर्मचारीलाई निलम्बन गरी कारबाही प्रक्रिया अघि बढाउन उपसमितिले सिफारिस गरेको छ। विमानस्थल निर्माण अवधिका विभिन्न निर्णय प्रक्रियामा संलग्न राजनैतिक नेतृत्वको नाम भने उपसमितिले किटान गरेको छैन। विमानस्थल सम्भाव्यता अध्ययनदेखि निर्माण सम्पन्न हुँदासम्मको नीतिगत, प्रक्रियागत र कार्यान्वयनमा संलग्न निर्णयकर्ता पदाधिकारीमाथि शीघ्र छानबिन गर्नुपर्ने मात्रै उल्लेख गरी उपसमितिले प्रतिवेदन बुझाउने भएको हो। उपसमितिले पोखरा विमानस्थल सम्बन्धी प्रतिवेदन वैशाख 3 मा नै तयार पारेको थियो। त्यतिबेला अध्ययन तथा अनुगमन उपसमिति संयोजक राजेन्द्र लिङ्गदेन, समिति सदस्य तथा काङ्ग्रेस सांसद अर्जुन नरसिंह केसी, माओवादीका जनार्दन शर्मा र अमनलाल मोदी तथा एकीकृत समाजवादीका प्रेम आलेले मात्रै हस्ताक्षर गरेका थिए। त्यसपछि फरक फरक मितिमा काङ्ग्रेसका सांसदहरू दीपक गिरी, देवप्रसाद तिमल्सेना र रामकृष्ण यादवले हस्ताक्षर गरिसकेका छन्। त्यसैगरी अबको क्रममा हामी अर्को समाचार लिन्छौँ। नेपाल समाचार पत्रमा छापिएको समाचार छ। सङ्घीय राजधानी नै लगातारको आन्दोलनले अशान्त बन्दै सुरक्षा चुनौती बढ्दो, सरकार गैर जिम्मेवार शीर्षकमा समाचार तयार पारिएको छ। देशको राजधानी काठमाडौँ आन्दोलनको घेरामा परेको छ। शिक्षक आन्दोलन, चिकित्सक आन्दोलन, राजावादी प्रदर्शन र विभिन्न राजनैतिक दलहरूको सडक गतिविधिले काठमाडौँलाई दिन प्रतिदिन अशान्त बनाउँदै लगेको छ, जसका कारण काठमाडौँमा सुरक्षा चुनौती बढेको छ। यहाँका नागरिकहरूमा त्रास र भय बढेको छ। हप्तौंदेखि जारी शिक्षक आन्दोलन आइतबार निषेधित क्षेत्र तोड्न खोज्दा प्रहरीसँग भिडन्तमा परिणत भएको छ। नयाँ बानेश्वर र बबरमहल क्षेत्र रणभूमि जस्तै बन्न पुग्दा राजधानीवासी आतंकित बने। आइतबार शिक्षकमाथि बल प्रयोग हुँदा अवस्था थप तनावग्रस्त बनेको थियो। उता लामो समयदेखि सेवा सुधारको माग गर्दै आएका चिकित्सकहरू आन्दोलित भएका छन्। उनीहरूको आन्दोलनका कारण अधिकांश अस्पतालको ओपीडी सेवा प्रभावित भएको छ, जसले सर्वसाधारणलाई ठूलो शास्ति दिएको छ। यसैबीच राजतन्त्र पुनर्स्थापनाको माग गर्दै राजावादी समूह पनि निरन्तर प्रदर्शनमा छन्। गणतन्त्र समर्थक राजनैतिक दलहरूले समेत विभिन्न कार्यक्रम गरी सडक तताउन थालेका छन्। आन्दोलनको यो ज्वारभाटासँगै राजधानीमा असुरक्षा र भयको वातावरण बढ्दो छ। सार्वजनिक यातायात अवरुद्ध, सरकारी सेवा प्रवाह प्रभावित र सर्वसाधारणको दैनिकी कष्टकर बन्दै गएको छ। सरकारले उचित निकास निकाल्न नसकेको भन्दै राजधानीका आम नागरिक सरकारसँगै आक्रोशित र असन्तुष्ट बनेका छन्। आइतबार गुरुहरूमाथिको दमन भएपछि धेरैले सरकारको विरोध समेत गरेका छन्। त्यसैगरी अर्को समाचार लिन्छौँ। चिकित्सक सङ्घको वार्ता निष्कर्ष नजिक शीर्षकमा समाचार छ। निर्वाह भत्ता कार्यान्वयनका लागि सरकारलाई एक महिनादेखि दबाब दिँदै आएका चिकित्सकहरूले आइतबार सरकार, निजी मेडिकल कलेज सञ्चालक र चिकित्सकहरूका बीच वार्ता भई निष्कर्षको नजिकै पुगेको बुझिएको छ। आइतबार चिकित्सकहरू माइती घर मण्डलाबाट बिजुली बजारसम्म वर्षात भइरहँदा ब्यानरसहित आन्दोलनमा थिए भने नेपाल चिकित्सक सङ्घका अध्यक्ष लगायत नेपाल सरकारका प्रतिनिधि, आन्दोलनरत स्वास्थ्यकर्मीका प्रतिनिधिहरू वार्तामा रहेको नेपाल चिकित्सक सङ्घका अध्यक्ष डाक्टर अनिल विक्रम कार्कीले जानकारी दिनुभयो। आवासीय चिकित्सकले गठन गरेको स्वास्थ्यकर्मीका लागि सुरक्षित कार्यस्थल सङ्घर्ष समितिका संयोजक शेषराज घिमिरेले केही स्वास्थ्यकर्मी सरकारसँग वार्तामा बसेको र अन्य स्वास्थ्यकर्मी वार्ता नटुङ्गिएसम्म आन्दोलनलाई निरन्तरता दिइरहनेछन्। सरकारले वार्ता टुङ्गो नलगाएसम्म आकस्मिक बाहेकका स्वास्थ्य सेवा प्राय ठप्पै हुन्छन्। सरकारले चिकित्सकलाई समयमै सम्बोधन गरेन भने जनस्वास्थ्यप्रति सरकार स्वयं जवाबदेही हुनुपर्छ, डाक्टर कार्कीले भन्नुभयो। त्यसैगरी अबको क्रममा हामी अर्को समाचार लिन चाहन्छौँ। नयाँ पत्रिका राष्ट्रिय दैनिकमा छापिएको समाचार छ। सांसद राई विरुद्ध 3 दिन म्याद थप, सहकारी ठगी तथा सङ्गठित अपराध कसुरमा अनुसन्धान शीर्षकमा समाचार तयार पारिएको छ। टेकराज थामीद्वारा लिखित यो समाचार यस प्रकार रहेको छ। कालीमाटी स्थित स्वर्णलक्ष्मी सहकारीको 2 अर्ब 65 करोड रुपैयाँ हिनामिना प्रकरणमा पक्राउ परेकी काङ्ग्रेस सांसद माया राईमाथि अनुसन्धान गर्न जिल्ला अदालत काठमाडौँले 3 दिनको म्याद दिएको छ। शनिबार कपन स्थित निवासबाटै पक्राउ परेकी राईलाई काठमाडौँ प्रहरीले अदालत पेश गरेकोमा अनुसन्धानका लागि 3 दिन पाएको हो। प्रहरीले राई विरुद्ध सहकारी ठगी तथा सङ्गठित अपराध कसुरमा अनुसन्धान सुरु गरेको छ। शनिबार पक्राउ परेकी राई विरुद्ध 3 दिनको म्याद थप भएको छ। प्रहरीले सहकारी ठगी र सङ्गठित अपराध कसुरमा अनुसन्धान प्रक्रिया अघि बढाइसकेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता अपिलराज बोहराले यो विषयमा जानकारी गराएका छन्। सङ्गठित अपराधमा प्रहरीले 60 दिनसम्म अनुसन्धान गर्न पाउँछ। राई कालीमाटी स्थित स्वर्णलक्ष्मी बचत तथा ऋण सहकारीको पूर्व सञ्चालिका हुन्। जीवी राई अध्यक्ष रहेको उक्त सहकारीमा उनी सहसचिव थिइन्। सहकारीमा 2 अर्ब 65 करोड रुपैयाँ हिनामिना भएको छ। घटनामा संलग्न रहेको भन्दै रासोपा सभापति तथा सांसद रवि लामिछाने सहित 39 विरुद्ध गत 21 पुसमा नै सहकारी ठगी तथा सङ्गठित अपराध कसुरमा मुद्दा दर्ता भएको थियो। उनीहरू विरुद्ध 1 अर्ब 19 करोड 30 लाख 90 हजार 493 रुपैयाँ मात्रै बिगो दावी गर्दै अदालतमा मुद्दा दर्ता भएको छ। उनीहरू विरुद्ध 690 बचतकर्ताले जाहेरी दिएका थिए, तर राई विरुद्ध भने मुद्दा दर्ता हुन सकेको थिएन। सहकारीको रकम अपचलनमा उनी विरुद्ध प्रहरीले गत 2 भदौमा नै अदालतबाट पक्राउ अनुमति लिएको थियो, तर त्यस यता उनी फरार थिइन्। संसदको बजेट अधिवेशन सुरु भएकै दिन 12 वैशाखमा उनी संसदमा उपस्थित भई हाजिर गरेकी थिइन्, जसको समाचार नयाँ पत्रिकाले प्रकाशन गरेको थियो। फरार सांसदले हाजिर गरेको समाचार आए लगत्तै दबावमा परेको गृह प्रशासनले प्रहरीलाई राईलाई पक्रिन आदेश दिएको थियो। उनले फरार रहेको अवस्थामा 11 लाख रुपैयाँ तलब भत्ता बुझेकी थिइन्। त्यसैगरी नवलपुरको कावासोतीमा रहेको छिपछिपे उपभोक्ता सहकारी संस्थाको 16 करोड 69 लाख बचत अपचलनमा एक वर्ष अघि नै पक्राउ पुर्जी जारी भए पनि राप्रपा सांसद गीता बस्नेत फरार नै छिन्। 12 महिनादेखि संसदमा अनुपस्थित बस्नेतको दुई पटक बिरामी बिदा स्वीकृत गरिदिएर सभामुख देवराज घिमिरेले पद भने जोगाइदिएका छन्। उनले फरार अवस्थामै 16 लाख तलब भत्ता बुझिसकेकी छन्। त्यसैगरी अर्को समाचार छ, भाटभटेनीमा रक्सी लुट्ने सहमहामन्त्रीका छोराको संसदमा खोजी शीर्षकमा समाचार छ। कमलराज भट्टद्वारा लिखित यो समाचार यस प्रकार रहेको छ। काङ्ग्रेस सांसदहरूले 15 चैतमा राजावादी प्रदर्शनको बेला भाटभटेनी कम्प्लेक्स लुट्ने सहमहामन्त्रीका छोराको विवरण माग गरेका छन्। 12 वैशाखको प्रतिनिधि सभा बैठकमा राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले सत्तारूढ दलको सहमहामन्त्रीको छोरा लुटपाटमा संलग्न रहेको र गृह प्रशासनको दबावमा छोडिएको भनेर दिएको अभिव्यक्तिमा काङ्ग्रेस सांसदले ती व्यक्तिको खोजी गरेका हुन्। प्रतिनिधि सभाको आइतबार बसेको बैठकको आकस्मिक समयमा काङ्ग्रेस प्रमुख सचेतक श्यामकुमार घिमिरेले सहमहामन्त्री पद आफ्नो पार्टीमा मात्रै प्रचलनमा रहेको भन्दै स्पष्ट पार्न राप्रपा अध्यक्ष लिङ्गदेनलाई अनुरोध गरे। सत्तारूढ सहमहामन्त्री भन्दा काङ्ग्रेसमा मात्रै सहमहामन्त्री भन्ने चलन छ, अन्य पार्टीमा सहमहामन्त्री भन्ने प्रचलनमा छैन, त्यसकारण काङ्ग्रेसलाई इङ्गित गरेको हो भनेर बुझ्न गाह्रो भएन। उनले भने सहमहामन्त्री हाम्रो 8 जना हुनुहुन्छ, कुन चाहिँ सहमहामन्त्रीको छोरा हो प्रमाणित गरेर देखाउनुहोस्। त्यसैगरी अर्को समाचार छ, अन्नपूर्ण पोस्टमा छापिएको समाचार, ट्रम्पले पुटिनको शान्ति प्रस्तावमा उठाए प्रश्न शीर्षकमा समाचार छ। रुसले शनिबार राति युक्रेनका विभिन्न क्षेत्रमा एकसाथ लगभग 150 ड्रोन प्रहार गरेको युक्रेनी अधिकारीहरूले जानकारी दिएका छन्। युक्रेनी वायु सेनाका अनुसार तीमध्ये 57 ड्रोन खसालिएका थिए भने 67 ड्रोनहरू इलेक्ट्रोनिक रूपमा निष्क्रिय पारिएको थियो। ड्रोन आक्रमणका क्रममा डिनिप्रोपेट्रोव्स्क क्षेत्रको पाब्लोहाड सहरमा एक व्यक्तिको ज्यान गएको छ भने 14 वर्षीय किशोरी घाइते भएकी छन्। यस्तै ओडेसा र झिटोमिर क्षेत्रमा पनि आक्रमणका कारण 2 जना घाइते भएका छन्। खेरसोन सहरमा भएको रुसी हवाई आक्रमणमा थप 4 जना नागरिक घाइते भएको जानकारी प्राप्त भएको छ। रुसको रक्षा मन्त्रालयले युक्रेनी सेनाबाट ब्रायन्स्क सीमा क्षेत्र र क्राइमिया क्षेत्रमा गरिएको ड्रोन आक्रमणलाई विफल तुल्याइएको दावी गरेको छ। डोनेट्स्क क्षेत्रको होर्लिभका सहरमा युक्रेनी आक्रमणमा 5 जना घाइते भएको रुसी मेयरले बताएका छन्। दर्शकबिन, यो सँगै आजको बिहानी खबर सकिएको छ। हामी भोलि पनि यसै समयमा उपस्थित हुनेछौँ र तपाईँहरूलाई विभिन्न पत्र पत्रिकामा छापिएका मुख्य मुख्य समाचारहरू सुनाउनेछौँ। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।